ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्दछु र यहाँ उपस्थित हुनुभएका श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा जति पनि दिदीबहिनीहरू उपस्थित हुनुभएको छ सबैलाई प्रातःकालीन नमन छ, प्रणाम छ। सधैँ म त भुल्ने गर्दछु, सर गरेर भागवतकै पाठ गर्ने गर्दछु। आज प्रतिपदा एउटा श्लोकको विशेष रूपले अभ्यास गर्ने। यसमा पहिलो स्कन्धको 15औं अध्यायको 21वां श्लोक यो रहेको छ। यसलाई यहाँहरूले पहिले उच्चारण गर्नुहोला, पहिले यसको कुरालाई बुझ्नुहोस् है। यो किन मैले यसलाई छानेको हुँ भने यसमा भनियो कि जब भगवान यो धराधामबाट आफ्नो लोकमा जानुभयो, अर्जुन त्यहाँबाट फिर्ता आए। फिर्ता आउने बेलामा बाटोमा अनेकानेक शत्रुहरूका द्वारा घेरिएर लुटिए। बल पनि अर्जुनको त्यही थियो। अर्जुनका हातमा गाण्डीव धनुष थियो, बाण थिए, रथ पनि त्यही जसले ठुला ठुला युद्धहरू जिते, घोडा पनि त्यही। अनि यो सबै हुँदाहुँदै पनि जसलाई देख्ने बित्तिकै पहिले सारा देश विदेशका नरेशहरू, राजाहरू शिर झुकाएर प्रणाम गर्ने गर्दथे, आज भगवान श्री कृष्ण नहुँदा सामान्य शत्रुबाट पनि अर्जुन पराजित भएका छन्। तब यहाँनिर भन्नुहुन्छ भगवान श्री कृष्ण हुनु भएन भने यो भगवानका बिनाको एक क्षण पनि यो व्यर्थ हो। यो त यस्तै हुन्छ जसरी बालुवामा बीज बोएपछि त्यो उम्रने शक्ति हुँदैन या फल दिने शक्ति हुँदैन, त्यही अवस्था मेरो भयो भनेर अर्जुनले विलाप गर्दै हुनुहुन्छ। यो श्लोकलाई पहिले म पढ्छु, हजुर यसलाई राम्ररी बुझ्नुहोस्। यसमा भनेका भावहरूलाई। तद्वै धनुः, मेरो धनुष पनि त्यही हो। त इषवः हो, त्यो बाण पनि मेरो त्यही हो, बाण पनि फरक होइन, बाण त्यही, धनुष त्यही। सरथो हयास्ते, स रथ, रथ पनि त्यही हो। हय भनेका घोडाहरू, यी घोडा पनि ती नै हो। सोहम, म पनि त्यही हो, ममा पनि केही फरक आएको छैन। सोहम रथी नृपतयो यत आनमन्ति, जसलाई देख्ने बित्तिकै ठुल्ठुला राजाहरू आनमन्ति नमन गर्दछन्, शिर झुकाएर प्रणाम गर्दथे।
यस्तो म, त्यही त हुँ म। तर यो सबै हुँदाहुँदै पनि आज म पराजित भएको छु। पराजित किन भए भने किनकि भगवान श्रीकृष्ण मेरा साथमा हुनुहुन्न। भगवान श्रीकृष्ण मेरा साथमा नभएका कारणले आज म पराजित भएको छु। त्यसैले भगवान श्रीकृष्णका बिना को यो जीवन मेरो व्यर्थ छ। यस प्रकारको यो भाव हो है त। हजुरहरू यहाँ जो पनि स्वाध्याय गर्न आउनुभएको छ, हजुरहरूमध्ये कसले उच्चारण गर्नुहुन्छ? न निर्मलाजी देखिनुभयो, अनि यस्तै अब कलावतीजीलाई पनि मैले देखेँ। पहिले निर्मलाजीका साथमा एक एक पंक्ति उच्चारण गरौँ, त्यसपछि फेरि हजुरहरूलाई पनि यहाँ समाविष्ट गरौँला है त। अब जो देखिनु नै भएन कसरी म बोलाउँ? अब जो जो अब देखिनुहुन्छ अब बोलाउँदै जाउँला है त। निर्मलाजीले आफ्नो माइक खोल्नुहोला। एक एक पंक्तिलाई हामी उच्चारण यहाँ गर्नेछौँ, हजुरले साथ दिनुहोला। त्यसपछि फेरि अरू सबैलाई आमन्त्रित गर्छौँ हामीले। तद्वै धनुस्त इषवः पढ्नुहोस्।
हजुर, प्रणाम गुरुदेव। हस्। तद्वै धनुस्त ईशवस्
सरथो हयास्ते।
सरथो हयास्ते।
तद्वै धनुस्त इषवः
तद्वै धनुस्त ईशव
सरथो हयास्ते।
सरथो हयास्ते।
सोऽहं रथी नृपतयो यत आनमन्ति।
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 सर्वं क्षणेन तदभूदशदीशरिक्तम्।
सर्वे क्षणेन तदभूत सदीशरिक्तम्।
सर्वं क्षणेन तदभूदशदीशरिक्तम्।
सर्वे क्षणेन तदभूत सदीशरिक्तम्।
एकपटक फेरि यसैलाई पढौँ है। सर्वं क्षणेन तदभूदशदीशरिक्तम्।
सर्वं क्षणेन तदभूत सदीशरिक्तम्।
भस्महुतं कुहकराद्ध मिवोप्तमूष्या।
भूतं कुहकराद्ध विमोक्तमुष्याम्।
भस्महुतं कुहकराद्ध मिवोप्तमूष्याम्।
हुतं कुहकराद्ध विमोक्तमुष्याम्।
भस्मन छैन सुरुमा, भस्मनबाट यो पङ्क्ति यो पद सुरु हुन्छ है। भस्मन हुतं कुहकराद्ध विवोप्तमुष्या।
भस्मन् हुतं कुहकराद्ध विमोक्तमुष्याम्।
अझ एक एक पङ्क्ति पढौँ है। तद्वै धनुस्त इषवः सरथो हयास्ते।
तद्वै धनुस्तैषव सरथो हयास्ते।
सोऽहं रथी नृपतयो यत आनमन्ति।
सोऽहं रथी नृपतयो यतानमन्ति।
सर्वं क्षणेन तदभूदशदीशरिक्तम्।
सर्वं क्षणेन तदभूदसदीशरिक्तम्।
भस्महुतं कुहकराद्ध मिवोप्तमूष्याम्।
भस्मान्हुतं कुहकराद्दविमोक्तमुष्याम्।
भस्महुतं कुहकराद्ध मिवोप्तमूष्याम्।
भस्मान्हुतं कुहकराद् मिवोक्तमुष्याम्।
ल एक एक पंक्ति कलावतीजीका साथमा पनि पढौँ। मैले उच्चारण गर्छु, हजुरले एक पंक्ति उच्चारण गर्नुहोला है।
हस् गुरुदेव।
तदवै धनुस्त इषवः सरथो हयास्ते।
तद्वै धनुस्तैषवः सरथो हयास्ते।
सोऽहं रथी नृपतयो यत आनमन्ति।
सोऽहं रथी नृपतयो यता नमन्ति।
सर्वं क्षणेन तदभूदशदीशरिक्तम्।
सर्वं क्षणेन तदभूदसदीशरिक्तम्।
भस्महुतं कुहकराद्धविवोक्तमुष्याम्।
भस्मन् हुतं कुहकरार्धमिवोक्तमुष्याम्।
अब एकपटक आफै पढ्नुहोस् त पुरा।
तद्वै धनुस्तैषवः सरथो हयास्ते। सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूदसदीशरिक्तं। भस्मन् हुतं कुहकरादमिवोक्तमुष्याम्।
ल यसलाई अब मैले शान्ति दिदीका साथमा आज पढौँ है। अलिकति एक एक पङ्क्तिलाई मैले पढ्छु, हजुरहरू सबैले यो
हरिशरणम गुरुदेव।
अभ्यास गरिराख्नुहोस् है। हरिशरणम दिदी, ठिक हुन्छ नि? राम्रो छ?
हजुर, हजुर।
स्वास्थ्य ठिक छ?
हजुर, ठिकै छ।
ल उच्चारण गर्नुहोस् है, जस्तो म भन्छु त्यस्तै उच्चारण गर्नुहोला। तद्वै धनुस्त इषवः सरथो हयास्ते।
तद्वै धनुस्तैषवः सरथो हयास्ते।
सोऽहं रथी नृपतयो यत आनमन्ति।
सोऽहं रथी निर्पतयो यतानमन्ति।
सर्वं क्षणेन तदभूदशदीशरिक्तम्।
सर्वो क्षणेन दशभूदशदि शरीरिक्तम्।
तदभू भस्महुतं कुहकराद्ध विवोक्तमुष्याम्।
तद्। कहाँ भन्नुभयो अरे? स-
भस्महुतं कुहकराद्ध विवोक्तमुष्याम्।
भस्मन्हुतं कर कुहकारदमिवोक्तमुष्याम्।
भस्मल हुतम कुहक राध मिवोप्तमुष्याम्। भन्नुहोस्।
भस्मं हुतं कुहकरादमिव तमुष्यम्।
ल, राम्रो छ, अभ्यास गरिराख्नुहोस् है। भीमराजजी माइक खोल्नुहोस् त। भीमराजजीका
गुरुदेव प्रणाम। यो भस्मल म ल हो र गुरुदेव न छ त?
हजुर,
भस्मन छ मेरोमा त, भस्मल हो र?
होइन, न नै हो, भस्मन हो, न नै छ है, चिन्ता नगर्नु।
ए हस् गुरुदेव, हस्।
ओम प्रणाम गुरुदेव।
भीमजी मसँग उच्चारण गर्नुहोस्। तद्वै धनुस्त इषवः सरथो हयास्ते भन्नुहोस्।
तद् तद्वै धनुस्तैषवः सरथो हयास्ते।
सोऽहं रथी नृपतयो यत आनमन्ति। पढ्नुहोस्।
यत आनमन्ति।
सर्वं क्षणेन तदभूदशदीशरिक्तम्।
सर्वं क्षणेन तदभूत सदिश सरिक्तम्।
भस्मन् हुतं कुहकराद्ध मिवोप्तमुष्याम्।
भस्मन् हुतकुकरादमिव वोक्तमुष्याम्।
मुष्याम है त। ल, राम्रो छ। यसरी अब हामी एकपटक हजुरहरू सबैले हेरिराख्नुहोला। मैले पुरा श्लोक उच्चारण गर्दछु। प्रजना भट्टराई दिदीले यसपछि पुरा श्लोक उच्चारण गर्नुहोला, तयार रहनुहोला है। पुरा श्लोक उच्चारण गरौँ। तद्वै धनुस्तैषवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभू दशदीशरिक्तं भस्मल हुतं कुहकराद्ध मिवोप्तमूष्या। माइक खोल्नु होला।
प्रणाम गुरुदेव। तद्वै धनुस्तव तद्वै धनुतैव इषवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूदशदिशरिक्तं भस्मन् हुतं कुहकरात् धमिवोक्तमुष्याम्।
ल, शारदा माताजीले उच्चारण गर्नुहुन्छ, हजुरले हेर्नुहोला। शारदा माताजी पछि हेमराजीले उच्चारण गर्नुहोला। प्रजना दिदी हेर्नुहोला, दुई श्लोकमा म आएँ।
ओम श्री कृष्ण प्रभु।
हजुर।
अद्वै धनुस्तैषवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यथा नमन्ति। सर्वं क्षणेन तदभूत्सदि सरितं भस्मन्हुतं कबरादमियोक्तं स्याम्।
हजुर, उसमा यो पहिलो पहिलो श्लोक हजुरले वाचन गर्छु हजुर।
ओम।
पहिलो पहिलो हरफ वाचन, पहिलो र अन्तिम हरफ हजुरले वाचन गर्छु। फेरि एकचोटि दोहोऱ्याएछु त।
ओम दिदी, कतिको होला? मैले पाएको छैन। प्रसन्न दिदी, मलाई भनिदिनुहोस् त, कति कति नम्बर?
हजुर। हजुर। ए यो पहिलो स्कन्धको अनि 15औं अध्यायको 21औं श्लोक।
हजुर। धन्यवाद।
154 पेजमा छ कि?
154मा छ हजुर।
पहिलो स्कन्दको 15औं अध्यायको
ल, के भयो?
21औं श्लोक।
21।
कसले उच्चारण गर्नुभयो?
हजुर।
शारदा माताले गर्छ हजुर।
गर्नुभयो? हेमराजीले गर्नुभयो?
ओम ओम गुरुदेव प्रणाम छ।
गर्छ छैन।
ल उच्चारण गरौँ।
तद्वै धनुस्तैषव सरतो हयास्ते सोऽहं रथी नृपतयो एतानमन्ते। सर्वं क्षणेन तदभूदसदीशरक्तं भस्मन्हुतं कुहकाराद्धविमो मिभुक्तमुष्याम्।
भस्मन् हुतं कुहकराद्ध मिवोक्तमुष्याम्। अलिकति अन्तिम लाइन फेरि पढ्नुहोस् त।
भस्मन्हुतं कुहकराद्ध विमोक्तमुष्याम्।
मिवोक्त है, ल ध्यान दिनुहोला, राम्रो छ। यस्तै हाम्रो शारदा माताले उच्चारण गर्नुभयो, तारा प्रसादजी हजुरले उच्चारण गर्नुहोला। यसपछि इन्द्रा लक्ष्मीजी हजुर तयार रहनुहोला। ताराजी माइक खोलेर उच्चारण गर्नुहोस्। आरामले एक एक शब्द अक्षर अक्षर पढ्दै गर्नुहोस् है। माइक खोल्नुहोस्। माइक खुलेन? हजुरको माइकमा समस्या हुन्छ। ल खुलेन, अब के गरौँ है। इन्द्रा लक्ष्मीजी हजुरले विचार गर्नुहोस् त। हजुर खुल्यो, ताराजीको पनि खुल्यो। ल ताराजीलाई बोल्न दिनुहोस् इन्द्राजी पहिले। ल ताराजी बोल्नुहोस्।
ओम हजुर।
हो।
ओम प्रणाम। तद्वै धनुस्तैखव सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूतसदीशरिक्तं भस्मन् हुतं कुहकरादमिमोक्तमुष्याम्।
कुहकरात् धम्योप्तमोष्याम। ठिक छ। इन्द्राजी हजुरले उच्चारण गर्नुहोला।
म पढ्छु नि हजुर।
नमो नमः। तद्वै धनुष्य तैषव सहरथो हयास्ते सोऽहं रथी नृपतयो यत अनामन् आनमन्ति।
आ आ आनमन्ति आनमन्ति।
तद्वै धनुस्त ईशवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूदसदीशरिक्तं भस्मन्हुतं कुहकरादमिवोक्तमुष्याम्।
ल राम्रो छ। शारदा माताले पाठ गर्नुभएको होइन र? बाँकी छ र? बाँकी छ।
गरिसक्नुभयो उहाँले, गरिसक्नुभयो।
गरिसक्नुभयो? ए म गर्छु भन्दै हुनुहुन्थ्यो त्यसै। माताजी गरिसक्नुभयो हजुरले पाठ?
गरेँ।
ल ल राम्रो राम्रो। ल है, ल कमला तिम्सिनाजी एकैछिन रोकिनु होला। बिमला चौलागाईजी हजुरले उच्चारण गर्नुहोस् त।
नमन प्रणाम गुरुदेव।
प्रणामजी।
तद्वै धनुस्तैषवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभू दशदिशरिक्तं भस्मन्हुतं कुहकरात् तमिवोक्तमुष्याम्।
राम्रो छ, राम्रो छ। ल ल हजुरको राम्रो छ। निर्मलाजीले पढ्नुभयो। ल मन्जुजी पनि हुनुहुन्छ, मन्जुजी पढ्नुहुन्छ। यसपछि शान्ति दिदी पुरा श्लोकका लागि तयार रहनुहोला।
गुरुदेव म भनौँ?
ल कमलाजी मैले एकछिनमा हजुरलाई भन्छु ल हजुरै भन्नुहोस् पहिले।
हजुर गुरु, म पढौँ।
मेरो अलिक मौका मिल्दैन गुरुदेव, यहाँ म यसो बसेको बेला।
ल।
हस्, ओम प्रणाम नमन।
21 होइन गुरुदेव?
हजुर।
तद्वै धनुस्त इषवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं सर्वं क्षणेन तदभूद सदीशरिक्तं भस्मन्हुतं कुहकरात् धमिवोक्तमूस्या।
सर्वं क्षणेन तदभूदशदीशरिक्तम्। त्यहाँ अलिकति फरक पर्यो है।
सर्वं क्षणेन तदभूदसदीशरिक्तम्।
ल, राम्रो छ। कहाँ हुनुहुन्छ? नेपाल आउनुभयो कि बाहिरै हुनुहुन्छ?
म यतै छु गुरुदेव, अस्ट्रेलियामै।
अस्ट्रेलियै बस्ने हो कि आउने पनि हो?
अब आउने, अब एक दुई महिनामा आउने। त्यस्तै छ, यहाँ भयो भने मिल्दै मिल्दैन, 12 बजेको 1 बजिसक्यो।
राम्रो, स्वदेशमै आएर भागवतको पाठ गर्नुहोस्, राम्रो छ। ल, अब आउनु होला छिटै है। ल, मन्जु पन्तजी, हजुरले पनि उच्चारण गर्नुहुने हो?
हुन्छ गुरु, हुन्छ हजुर, गुरुलाई ओम हजुर।
ल पढौँ।
तद्वै धनुस्त इषवः सरथो हयास्ति सोऽहं रथी निरिपतयो यत आनमन्ति। सर्वं सर्वं क्षणेन तदभूदशदिशरिक्तं भस्मानहुतं कुहकराध विमोक्तमुष्यम्। ओम गुरु। कसो भयो हजुर?
मिवोप्त मुस्याम हो है। ल, अझ सुन्नुहोला, फेरि ध्यान दिएर पछि समूहमा पढ्नुहोला है। ल, एकपटक निर्मलाजी भन्नुहोस् त, फेरि उच्चारण गर्नुहोस् त पुरै श्लोकलाई। यसपछि शान्ति दिदीले पुरा श्लोक उच्चारण गर्नु।
तद्वै धनुस्तैषव सरथो हयास्ते सोऽहं रथी नृपतयो यतानमन्ति। सर्वं क्षणेन तदभूदसदीशरिक्तं भस्मान्हुतं कुहकराद्दमिवोक्तमुष्याम्।
ल, राम्रो छ। मुमा दीर्घ गर्नु होला। मुस्या, मुमा दीर्घ। अब अलिअलि सुधारिँदै गएपछि फेरि सानसाना कुराहरू हेरिन्छन् है। ल, ठिक छ। शान्तिजी, शान्ति दिदी, हजुरले माइक खोल्नुहोस्, उच्चारण गर्नुहोस्।
तत वै धनुस्त इषवः सरथो हयास्ते सोऽहं रथी निरूपयतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूदसदिशरिक्तं भस्मन्हुतं कुहकरादमिवोक्तमुष्यम्।
ल, राम्रो छ।
ओम नमो।
प्रविताजी, हजुरले उच्चारण गर्नुहोला।
ओम गुरुदेव।
यसपछि रन्दताजी, भगवतीजी, ल ह्यान्ड रेज नगर्नु होला, सबैका यहाँ।
तद् तद्वै धनुस्त इषव सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तद्बुधसदृशरिक्तं भस्मं हुतं कुहकराद धमिवोक्तमुष्याम्।
एक एक अक्षर पढ्नुहोला, राम्रो भइहाल्छ, शुद्धि भइहाल्छ है।
हजुर।
छायाजीको चित्र बहुत माथि पुग्यो त, कहाँबाट गयो माथि? ल छायाजी उच्चारण गर्नुहोस् त।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
तद्वै धनुस्तैषव सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूद सर्वं क्षणेन तदभूदसदीशरिक्तं भस्मन् हुतं कुहकरात् धविवोप्तमुष्याम्।
राम्रो छ। ल रत्नताजी, रत्नताजी भनौँ कि रामकुमारीजी भनौँ?
एकछिन शान्त। हजुर, जय श्री कृष्ण गुरुदेव।
जय जय श्री कृष्ण। ल खोल्नुहोस् उच्चारण।
तद्वै धनुस्त ईशवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभू दशदिशरिक्तं भस्मन् हुतं कुहकराद् धमिवोक्तमुष्याम्।
ल राम्रो छ। भगवतीजी हजुरले उच्चारण गर्नुहोस्। यसपछि राज शर्मा लेखेको छ।
नमो नमः गुरुदेव, सम्पूर्ण ओम
राज शर्मा भन्नाले कल्पनाजी हो होइन? ल यो त्यसपछि भगवतीजी पछि।
तद्वै धनुस्त ईशव सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूदसदीशरिक्तं भस्मन् हुतं कुहकरार्ध मिमोक्तमुष्याम्।
ल ल राम्रो छ हजुरको। राज शर्मा उर्फ भन्नु पर्यो है कल्पनाजी, कल्पनाजीले उच्चारण गर्नु होला। माइक खुल्छ त किन खुलेन? सबको खुल्छ।
गुरु म गरौँ 21 नम्बर।
यहाँ कल्पना शर्माजीलाई भने कल्पना सिग्देलजीलाई यसपछि है ल।
खुल्यो? आयो।
आयो आयो, ल भन्नुहोस्।
तद्वै धनुस्तैषवः सरथो गयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदबोध सदिशरिक्तं भस्मन् हुतं गुहकराद मियोक्तमुष्याम्।
ल राम्रो छ। अनि कल्पनाजी बोल्दै हुनुहुन्थ्यो, अब अर्को कल्पनाजी हाम्रो सिग्देलजी।
ओम नमो नमः गुरु। तन्दै धनुस्तैषवः सरोतहयास्ते सोऽहं रथिनृपतयो यत आनमन्ति। सर्वं क्षणेन ततबोधसदीशरिक्तं भस्मन् हुतं कुहकरा दमीवो मियोक्तमुष्याम्।
ल एकपटक फेरि दोहोऱ्याउनुहोस् त, यसलाई अलि आरामले दोहोऱ्याउनुहोस् त।
हुन्छ गुरु।
तद्वै धनुस्तैषवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यतानमन्ति। सर्वं क्षणेन ततभूतसदि सरिक्तं भस्मन्हुतं कुहकरादमेवोक्तमुष्याम्।
ल, राम्रो छ। धेरै दिनमा देखिनुभयो जस्तो लाग्यो है। ल, कलावतीजीले उच्चारण गर्नुभएको हो। अब हाम्रो इन्दिरा आचार्यजी हजुरले उच्चारण गर्नुहोस्। यसपछि गणेश देवजी है, त्यसपछि मधुसूदनजी, फेरि भीमराजजी, उहाँ तयार रहनुहोला। इन्दिरा आचार्यजी हजुरले माइक खोलेर नमो नमः।
नमो नमः गुरुदेव। तद्वै धनुस्त ईशवा सरथो हयस्ते सोऽहं निरपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूदसदिशरिक्तं भस्मन्हुतं कुहकरद्धमिवोक्तमुष्यम्।
ल, राम्रो छ, राम्रो छ है। हाम्रो इन्जिनियर साहब गणेश देव भट्टजी उच्चारण गर्नुहोला।
ओम नमो नमः।
नमो नमः।
तदै धनुस्त ईशवः सरथो हयास्ते सोऽहं रति नृपतयो यता नमन्ति। सर्वं क्षणेन तदभूदसदीशरिक्तं भस्मन् हुतं कुहकरादमिमोक्तमुष्याम्।
राम्रो छ। अझ योभन्दा पनि अझ स्लो उच्चारण गर्नुहोला भने अझ राम्रो होला। मधुसूदनजी हजुरले उच्चारण गर्नुहोस्। यसपछि सुशीलाजीले हात उठाउनु भएको छ, सुशीलाजीले उच्चारण गर्नुहुन्छ।
जय श्री कृष्ण।
जय श्री कृष्णजी।
तद्वै धनुस्त ईशवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूत सदीशरिक्तं भस्मन् हुतं कुहकराद मिवोक्तमुष्याम्।
एक्लै हुनुहुन्छ, जोडामा हुनुहुन्छ, के छ?
जोडामै।
जय श्री कृष्ण भगवान जी प्रणाम।
प्रणाम प्रणाम। ल पढ्नुहोस्।
तद्वै धनुस्त ईशव सरथो हयास्ते सोऽहं रति नृपतयो यता नमन्ति। सर्वं क्षणेन तदभूदश दिशा दिशरक्तिं सरिक्तं भस्मन् हुतं कुहकराद कराद धमिलो धविभोक्तमुष्यम्।
लड्दै पढ्दै भए पनि पुरा भएको छ, राम्रो भएको छ। अलिअलि शब्दहरू तलमाथि भए पनि सही भएको छ है। अभ्यास गर्नुहोला, राम्रो। सुशीला काफ्लेजी हजुर हुनुहुन्छ, ह्यान्ड रेज गर्नुभएको छ। ल उच्चारण गर्नुहोस् त। उच्चारण हजुर।
सोऽहं रति नृपतयो यथा सर्वं क्षणेन तदभूतसदीशरैः भस्मन्हुतं कुहकरात् धन्योक्तमुष्याम्।
ल हजुरको आवाज काटिएर आयो, तर पनि ठिक छ। हामी पहिलो स्कन्धको 15औं अध्यायमा छौँ। 21वां श्लोकलाई हामी आवृत्ति गरिरहेका छौँ। अब जसले उच्चारण गर्नुभएको छैन उहाँले ह्यान्ड रेज गरिराख्दा पनि हुन्छ, अझ सजिलो हामीलाई होला है त। भीमराजजी उच्चारण गर्नुहुने हो, उच्चारण गर्नुहोस्। ल, विष्णु कुमारी कार्कीजी हुनुहुन्छ, नर्मदा सिगदेलजी हुनुहुन्छ, हाम्रो केशव दादा हुनुहुन्छ, गोपाल प्रसाद पन्तजी हुनुहुन्छ। क्रमशः हजुरहरू तयार रहनुहोला। भीमराजजी उच्चारण गर्नुहोला। विष्णु कुमारीजी यसपछि हजुर हुनुहुन्छ भने तयार रहनुहोला है।
ओम पुनः प्रणाम। तद्वै धनुस्त इषवः सरथो हयास्ते सोऽहं रथि नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभूदसदीशरिक्तं भस्मन् हुतं कुह कराधमिवोक्तमुष्याम्।
नमो नमः गुरुदेव। तद्वै धनुस्त ईशवः सरथो हयास्ते सोऽहं रथी नृपतयो येत आनमन्ति। सर्वं क्षणेन तदभूत् दशदिशरिक्तं भस्मन् हुतं कुहकरादभ मिवोक्तयुष्मान्।
अन्तिममा मिलेन त राम्रो पढेर जानुभयो हैन। भस्मन् हुतम कुहकराद्ध मिवोक्तमुष्याम। अन्तिम पंक्ति पढ्नुहोस् त।
भस्मन् हुतं कुहकरादभमि ओप्तयुष्मान्।
कुहकराद्ध मिवोक्त।
कुहकराद्ध मिवोक्तमुष्याम्।
ल, अब राम्रो भयो है। त धेरै भयो, धेरै दिन भयो हामीले बाहिरको शुद्धिकरणमा पनि आएका छैनौँ। यो मेरो यो रुगा खोकीले सताएको यो राम्रै नहुने भयो। अब यो भएपछि फेरि विचार गरौँला है त। ल, अब नर्मदाजी हजुरले नमो नमः उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव। तद्वै धनुस्त ईशवः सरथो हयस्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तद्भूदसदीशरिक्तं भस्मन् हुतं कुहकराद्मियोक्तमुष्यम्। जय श्री कृष्ण।
अलिअलि त्यो ललबल भयो कि जस्तो छ, फेरि पढ्नुहुन्छ? पढ्नुहोस् त।
तद्वै धनुस्त ईशवः सरथो हयस्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तद्भूदसदीशरिक्तं भस्मन् हुतं कुहकराद्मियोक्तमुस् भस्मन् हुतं कुहकराद्मियोक्ता मुष्यम्।
मुष्याम मिवोक्त मुष्याम। ल भयो है। मेरो आवाज पनि धेरै मोटो आएको छ होला। गोपालजी पहिलो स्कन्धको 15औं अध्यायको 21वां श्लोकलाई हेर्नुहोला है। मैले यहाँ हजुरले भएन भने च्याटमा हेर्नुहोस्, त्यहाँ पनि मैले राखिदिएको छु। ल, हाम्रो केशव दादाले उच्चारण गर्नुहुन्छ है, उच्चारण गरौँ।
नमो नमः गुरुदेव।
नमो नमः।
तद्वै धनुस्त ईशवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभू दशदिशरिक्तं भस्मन् हुतं कुहकराद् मिभोक्तमुष्याम्।
ल, राम्रो भएको छ, धेरै राम्रो भएको छ। सुनिराख्नु भएको थियो पहिलेदेखि?
हजुर, सुन्दै थिएँ गुरुदेव।
ए ल, यहाँ चित्रमा देखिनँ त्यसैले भने मैले। ल, अरू पनि कसैले उच्चारण गर्नु चाहनुहुन्छ, कोही छुट्नु भएको छ भने?
ओम प्रणाम गुरुदेव, म छुटेको छु।
हजुर त छुट्नै पर्ने हो, किनभने मैले प्रारम्भमै हजुरलाई देखेको थिएँ, आज श्लोक वाचन गर्नुहोला जस्तो पनि लागेको थियो, त्यसपछि हराउनु भयो, त्यसैले ठिकै छ, अब अन्तिममै भए पनि ल ठिक छ, ठिक छ, ठिक ठिक छ, धेरै हामी ठिक छ।
मलाई एकछिन मिलेन हजुर गुरुदेव, म सुरुदेखि थिएँ आज। तद्वै धनुस्तैषवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यथा नमन्ति। सर्वं क्षणेन तदभूत सदृशरिक्तं भस्मन् हुतं कुहकराद्भमिवोप्तमोष्या।
ल, यसो हेर्नुहोस् त, कसैले उच्चारण गर्न बाँकी छ, कसैको यदि मैले नाम लिन छुटाएको छु भनेपछि जसको चित्र देखिएको छ उहाँहरूमध्ये गोपालजी उच्चारण गर्नुहुन्छ, के छ विचार? यदि पाउनु भएन भने छोडिदिनुहोस् है त।
गुरुजी भर्खरै पाएँ मैले।
अब भर्खरै पाए, ल उच्चारण गरिहाल्नुहोस्। अब पहिलेदेखि अभ्यास गरेको भए शुद्धि हुन्थ्यो है।
हजुर गुरु।
ल उच्चारण गर्नुहोस्।
तद्वै धनुस्त इषवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वक्षणेन तदभूदसदि शक्तिरीं सरिक्तं भस्मन्हुतं कुहकराद विमुक्तम्युष्याम्।
मैले दोहोऱ्याइदिन्छु है सबैका लागि।
हुन्छ गुरु, एकपल्ट।
तद्वै धनुस्तैषवः सरथो हयास्ते सोऽहं रथी नृपतयो यत आनमन्ति। सर्वं क्षणेन तदभू दशदिशरिक्तं भस्महुतं कुहकराद्ध मिवोक्तमुष्याम्। भस्महुतं कुहकराद्ध मिवोक्त मुष्याम्। ल, आजका दिनमा अब जति जे गर्न सकियो यो स्वाध्याय हजुरहरूका साथ मिलेर धेरै दिन भयो हैन, यो सँगसँगै श्लोक उच्चारण नगरेको पनि आज हामीले यो अभ्यास गर्यौँ। हजुरहरू सबैले यी श्लोकहरू उच्चारण गरेर समूहमा राख्नुहोला, यो उच्चारण गर्नुहोला। जसले शुद्धिकरण गर्ने आजको दिन छ उहाँले हेरिदिनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। रेजिनाजीलाई धेरै धेरै धन्यवाद। आदरणीय केशवराज मैनालीजीलाई पनि धन्यवाद। यसमा प्राविधिक मित्र जति पनि रहनु भएको छ उहाँ सबैलाई धेरै धेरै धन्यवाद। समय त केही छ तर आज यति गरौँ है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु।